सबैभन्दा पहिला त तपाईहरूलाई स्वागत छ र एनआरएनए जापानको तर्फबाट नमस्कार। आज हामी तपाईहरूलाई एनआरएनए जापानको लागि एनआरएनए मेम्बरसिपको अनलाइन फर्म कसरी भर्ने भनेर जानकारी यो डेमोन्स्ट्रेसन भिडियो मार्फत दिँदैछौँ। एनआरएनए जापानको यो सदस्य किन बन्ने? नेतृत्व छनौटमा भूमिका रहन, फ्यामिली कार्ड मार्फत नेपालमा विभिन्न सेवामा सुविधा लिन, प्रवासमा रहेका नेपालीसँग समन्वय र भाइचाराको सम्बन्ध स्थापित गर्न, जापानमा रहेका नेपालीहरूको हार्दिकता, एकता र पक्षपोषणमा सहयोग पुर्याउँदै एनआरएनए अभियानलाई संस्थागत रूपमा विकास गर्न, आपतकालीन कुनै घटनामा सहयोग र देश विकासमा सामूहिक साथ रहन। सदस्यता फारम भर्दा ध्यान दिनुपर्ने बुँदाहरू। एनआरएनए जापानको बैंक खातामा 1000 एनसँगै बैंक भौचर दाखिला गर्नुपर्नेछ। सम्बन्धित सदस्यको फोटो, रेसिडेन्स कार्डको कपी, नेपालमा जापानी दूतावासले प्रदान गरेको प्रवेशाज्ञा पासपोर्टको कपी, पहिलोपल्ट जापान प्रवेश गरेको 182 दिन अर्थात् 6 महिना पुगेको हुनुपर्नेछ। सम्बन्धित सदस्यको मोबाइल नम्बर अनिवार्य हुनुपर्नेछ। मोबाइल नम्बरमा एसएमएस मार्फत भेरिफिकेसन कोड पठाउनु पर्ने भएकोले जापानमा रहेको ठेगाना र मेल आइडी अनिवार्य लेख्नुहोला। अन्य थप विवरण आवेदनमा माग भए बमोजिम भर्नुपर्नेछ। के चलाउनुहुन्छ? ल्यापटप, डेस्कटप अथवा सेलफोन? त्यसमा भएको वेब ब्राउजर ओपन गर्नुहोस् र mero.nrna.org type गर्नुहोस्। त्यसपछि रजिस्ट्रेसनको प्रोसेस सुरु गर्न सक्नुहुनेछ। यसमा तपाईले रजिस्टर अथवा मेम्बर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ आफ्नो नेम, लास्ट नेम टाइप गर्नुहोस् अनि कन्ट्री सेलेक्टमा गएर जापान सेलेक्ट गर्नुहोस्। अनि तपाईले रिजनमा कान्तो भनेर आइरहेको देख्नुहुनेछ। त्यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो रिजन कहाँ हो त्यही अनुसार सेलेक्ट गर्नुहोला अनि आफ्नो मोबाइल नम्बर पनि राख्नुहोस्। त्यसपछि तपाईले कोडको लागि रिक्वेस्ट गर्न पर्ने हुन्छ। त्यसपछि सिस्टमबाट तपाईको मोबाइलमा 4 अङ्कको कोड आउनेछ। उक्त कोडलाई भेरिफिकेसन गर्न पर्ने हुन्छ। भेरिफिकेसनको लागि भेरिफाई कोडमा उक्त कोडलाई राखी भेरिफाई गर्नुहोस्। यहाँ आउने हरियो टिक मार्कको मतलब तपाईको कोड भेरिफाई भयो। अब आफ्नो इमेल एड्रेस राख्नुहोस्। पासवर्ड पनि राख्नुहोस्। पासवर्ड अलि स्ट्रङ राख्नुहोला। टर्म्स एन्ड कन्डिसन पढेर टिक गर्नुहोस्। त्यसपछि क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को पेज खुल्नेछ जसमा तपाईले मेम्बरसिप रजिस्ट्रेसन गर्न पर्ने हुन्छ। तपाईले आफ्नो प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुनेछ र आफ्नो पिक्चरलाई क्रप गरेर मिलाउन सक्नुहुनेछ। अब आफ्नो इयर अफ बर्थ राख्नुहोस्। आफ्नो स्ट्रिट एड्रेस पनि दिनुहोला। आफू बस्ने सिटीको नाम पनि राख्नुहोला अनि प्रिफेक्चरमा पनि सेलेक्ट गरेर राख्नुहोस्। आफ्नो पोस्टल कोड पनि राख्नुहोला। नेपालमा आफू कुन जिल्लाबाट हुनुहुन्छ त्यो सेलेक्ट गरेर राख्नुहोस्। आफ्नो होम टाउन कता हो त्यो पनि राख्नुहोस्। नेपालमा आफ्नो फ्यामिलीमा को हुनुहुन्छ उहाँको विवरण यसमा भर्नुहोस् र यो पेज कम्प्लिट भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। आफ्नो बारेमा सक्दो विवरण यसमा भर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यो पेजमा आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्। कुन देशबाट पासपोर्ट इस्यु भएको हो त्यो पनि सेलेक्ट गर्नुहोस्। नेपाल बाहिर बस्ने आफ्नो ड्युरेसन सेलेक्ट गरेर राख्नुहोस् अनि आफ्नो पासपोर्ट स्क्यान कपी र रेसिडेन्ट कार्डको स्क्यान कपी पनि अट्याच गर्नुहोस्। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अर्को पेजमा मेम्बरसिप क्राइटेरिया सेलेक्सन भनेर आउँछ। यसमा एउटामा टिक गर्नुहोस् अनि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि आउँछ मेम्बरसिप रजिस्ट्रेसनको पेमेन्ट मोड। यसमा टोटल पेमेन्ट टाइप र बैंक खाता नम्बर दिइएको छ। यसलाई सबमिट गर्नुहोस्। यति गरिसकेपछि तपाईको मेम्बरसिप रजिस्ट्रेसन कम्प्लिट हुन्छ र तपाईलाई सिस्टमबाट इमेल आउनेछ। आफ्नो इमेल चेक गर्नुहोला अनि उक्त इमेललाई फलो गर्नुहोला। तपाईलाई NRNA जापानमा स्वागत छ। धन्यवाद। सांगठनिक तथा प्रशासन विभाग, NRNA जापान।